सर्वप्रथम अन्डा। या, यो स्वाद कति। साथीहरू नमस्ते, म लालिमा हुँ। अहिले म बेजिङको दासिङ क्षेत्रको एउटा ग्रिन हाउसमा छु। तन्ती यो त्यसदेखि तपाईँ हेर्नुभएको यो तन्ती लियन हो। तन्ती लियन यो तपाईँलाई थाहा छ, यो तरकारी हो होइन, यो चिनको परम्परागत जडीबुटी औषधि हो। जडीबुटी औषधि यो ग्रिन हाउसमा धेरै किसिमको चिनिया जडीबुटी औषधि हो। आज मैले यो जडीबुटी अन्डा सँगसँगै एउटा परिकार पकाउनेछु। मैले केही डान्डिलियन टिप्नेछु। यो डान्डिलियनको फुल हो। डान्डिलियन तपाईँलाई थाहा छ, नेपालमा पनि धेरै डान्डिलियन होला। यो डान्डिलियन नेपाली भाषा कसरी भनिन्छ तपाईँलाई थाहा छ? पुग्छ होला। आज मैले यो अन्डा सँगसँगै डान्डिलियन एक परिकार पकाउनेछु। यो डान्डिलियन हो। यो मेरो विचारमा डान्डिलियन विश्वमा विभिन्न क्षेत्रमा पाइन्छ होला। सर्वप्रथम यो अन्डा राख्ने, पछि यो डान्डिलियन राख्ने, छलखल तेल। यो डान्डिलियन अलिअलि नुनी हो, तर मेरो विचारमा पकाउनेपछि यो स्वाद धेरै मिठो छ होला। अलिअलि अलिअलि नुन, राम्रो है। या, अब यो सम्बन्ध भयो। या, यो स्वाद कति राम्रो वा। यो डान्डिलियन अलिअलि नुनी छ, तर त्यो स्वाद पनि मिठो छ है। सबभन्दा महत्त्वको कुरा यो डान्डिलियन यो शरीरका लागि धेरै राम्रो छ। यो डान्डिलियन सुकाएपछिको यो हो, यस्तो हो, हेर्नुहोस्। यो डान्डिलियन सुकाएको यो यस्तो हो। डान्डिलियन यो पानीमा यो सुकाएपछिको डान्डिलियन पानीमा भिजाएपछि यो धेरै शरीरका लागि धेरै राम्रो है। चिनिया भाषा भनेको भुगोइङ हो। यो ग्रिन हाउसमा पनि धेरै किसिमको जडीबुटी औषधि हो। यो के हो तपाईँलाई थाहा छ? यो तरकारी जस्तै हो, तर यो प्लान्टेन झाल हो।
प्लान्टेन छाल पनि चिङ्नाहरू यो यसलाई पनि औषधिको रूपमा मात्र प्रयोग गर्दैन, तर यसलाई सब्जीका रूपमा पनि प्रयोग गर्दछन्। यो पनि एक किसिमको जडीबुटी औषधि। नेपालमा पनि धेरै जडीबुटी औषधि होला। यो फुल धेरै सुन्दर छ। यो पुदिना हो। पुदिना नेपालमा पनि धेरै छन्। म पनि धेरै मनपर्छ यो पुदिना। पानीमा भिजाउने धेरै धेरै मिठो छ अनि शरीरका लागि पनि धेरै राम्रो है। नेपालमा पनि धेरै यो हो पुदिना। यो ग्रिन हाउसको बाहेक पनि धेरै यो किसिमको औषधि हो। लगभग 100 भन्दा बढी जडीबुटी औषधि छन्। समयको कारणले गर्दा यी प्रकारका चिनिया औषधिहरू मात्र टिप्न सकिन्छ, तर यो ग्रीष्म ऋतुमा अधिकांश यस्ता जडीबुटी औषधिहरू टिप्न सकिन्छ। औषधि चिनिया जडीबुटी औषधि पनि चिनको परम्परागत एउटै चिनिया संस्कृति हो। अब म एकजना किसान भाइ एउटा छोटो अन्तर्वार्ता लिनेछु।你好，我想问一下，这个咱们这个大棚跟外面那些大棚有什么区别吗？
我们这个大棚主要是种中草药的，跟外面那些种蔬菜的不太一样。
मैले भनेको यो तपाईँको यो ग्रिन हाउस र अन्य ठाउँको ग्रिन हाउस बिचमा के भिन्नता छ? उहाँले जवाफ यो यस्तै हो। यहाँ मुख्यतः चिनिया जडीबुटी औषधि रोपन र केही तरकारीहरूको रोपन हुन्छ, तर अरू त्यो सामान्यको यो ग्रिन हाउसमा यो तरकारीको रोपन मात्र हो।我想问一下，就是你为什么想到要种植那个中草药呢？
因为中草药是咱们中华的传统文化，然后第一呢，我想给这个传统文化发扬光大；第二呢，因为种这个中草药也给我们带来了不错的收益。
哦，好的，好的，谢谢谢。मैले यो प्रश्न यस्तै हो। तपाईँ किन चिनिया जडीबुटी औषधि रोप्नुहुन्छ? उहाँले भनेको सबैभन्दा पहिलो यो चिनिया औषधि एक परम्परागत चिनिया संस्कृति हो, जुन हाम्रो विकासको लागि योग्य छ। त्यसो भए चिनिया औषधिको खेतीले हामीलाई राम्रो फाइदा पुर्याउन सक्छ। नेपालमा के के जडीबुटी औषधि छन्? अब कमेन्ट गर्नुहोस्।